कार्तिकको पारेलो रात बिहानको 11 बजेको समय झापाको गौरादह नगरपालिकाको महारानी झोडामा रहेको धान खेत नजिक एकहुल मानिसहरू जम्मा भएका छन्। सानो खाल्डोमा जमेको धमिलो पानीमा समूहका युवाहरू एउटा भाँडोलाई दुईतिरबाट डोरीले बाँधेर पानी फाल्दैछन्। केटाकेटी र आइमाई डिलमा बसेर एक तमासले पानी फालेको दृश्य हेर्दैछन्। बिहान सबेरै उठेर बस्तीभन्दा पर नदी, तलाउ, पैनी र खोल्सा खोज्दै हिँड्ने यिनीहरूको दैनिकी हो। अनि त्यही ठाउँमा जमेको पानीमा माछा मारेर दैनिकीका साथै चाडपर्वलाई रमाइलो बनाउने यिनीहरू गङ्गटोको पनि शिकार गर्न मन पराउँछन्। विशेष गरी नेपालमा थारु समुदाय र माछा बीचको सांस्कृतिक सम्बन्ध रहेको छ। थारूहरूको सदाबहार भोजनभित्र पाक्ने माछा सांस्कृतिक उत्सवहरूमा छुट्ने कुरै भएन। थारु समुदाय माछाको शिकार एक्लै भन्दा समूहमा गर्न रुचाउँछन्। घरमा माछा मार्ने थरीथरीका जाल हुन्छन्। तन्नेरीदेखि पाकासम्म थरीथरीका जाल हान्न माहिर हुन्छन्। यी समुदायलाई जाल हानेर माछा मार्न ठूलो तलाउ, खोला चाहिँदैन। बर्खामा जमेको पानी, खोल्सा वा पैनीमै पनि जाल हालेर शिकार भर्न सक्छन्। हुल बाँधेर बठनियाहरू हातमा जाल र टाउकोमा ढडिया बोकेर निस्कने चलन रहेको छ। थारु समुदायमा हुने सामूहिकताको भावना माछा मार्ने क्रममा ज्यादा प्रतिबिम्बित हुने थारु अगुवाहरूको भनाइ छ। रजगज्जा र महाजाल थारूको परम्परागत माछा मार्ने शैलीभित्र पर्छन्। समूह समूहमा राति माछा मार्न जानुलाई रजगज्जा र दिउँसो जानुलाई महाजाल भनिन्छ। त्यही मारेको माछा राख्ने भाँडोलाई दिलिया भनिन्छ। खोलाको मुहान नै फर्काएर वा तालको एक छेउबाट माछा सोहोर्ने शैलीलाई पनि महाजाल भन्ने गरिन्छ। हेल्का, सेउखा, तापी, बटाउ, पखै, महाजाल, घागी, देउदी, दोडिया, धरिया, बरेरवा, पहाउ, खोगिया, बन्सी, भुर्का, सुर्का, डिलिया, तुम्रा, झप्ता, गेदली, खोज, छराज माछा पार्ने जालहरूका नाम हुन्। यी समुदायले आफ्नो मौलिक परम्परा र चिनारीलाई थाती नै राख्दै थारूको मौलिक पहिचान जोगाइरहे पनि गैर थारु समुदायले माछा तथा जलचर मार्न विद्युतीय करेन्ट, विस्फोटक पदार्थ वा विष प्रयोग गरिदिँदा जलचर प्रणालीमा गम्भीर सङ्कट उत्पन्न हुँदै गएको छ। त्यसो त जलचर संरक्षण ऐन 2017 ले यस्ता गतिविधिलाई दण्डनीय अपराध मानेको छ। तर पनि लुकीछिपी ऐनको प्रतिकूल हुने गरी माछा तथा जलचरको शिकार गर्ने चलन रहँदै आएको छ। सम्बन्धित निकायले यस्ता कार्यलाई निरुत्साहित हुने गरी अघि बढ्न सक्नुपर्छ। अर्निको टेलिभिजनका लागि झापाको गौरादहबाट शशि शेखर घिमिरेको रिपोर्ट।